हेलो साथीहरू, म आएँ फेरि होइन। अब हिजो चाहिँ हामी राति 1 बजी आइपुगेको थियौँ नि त घरमा। अनि सुतेर उठेर बिहान खानासाना खाएर अनि अब हाम्रो चाहिँ तयारी हुँदैछ। के को लागि भन्दाखेरि भोलि वैशाख 29 गते चाहिँ मेरो दिदी भेनाको एनिभर्सरी हो। अनि त्यसको लागि हामी चाहिँ हिजै आएको। अब आज चाहिँ अब सबैजना आउनुहुन्छ नि त पाहुनाहरू, अनि त्यसकै लागि हामी तयारी गर्दैछौँ, पकाइरहेछौँ होइन। यताउता सबले काम गर्दैछौँ, सबले आफ्नो काम गरिराख्नु भएको छ। पाहुनाको लागि तयारी चाहिँ यस्तो हुन्छ। यता हाम्रो बेला यतिको हुनुपर्छ है,
खाइ भइसक्यो छिटै बाहिर बाहिर बनाइदिनु, बाहिर बनाउनु ल।
खुसीको कुरा।
बनाउनु अब काम चाहिँ खास।
ल
चलाउनु
सबैको म चाहिँ अचारवाली, तपाईँ के हो? क्याप्सिकमवाला हुनु न।
म चिल्ली भाइ,
बाहिर पनि देखाइदिएँ।
चिल्ली भाइ।
मेरो माथि
अचार पनि बन्यो है हाम्रो।
यो हात के
यहाँ गाजर काट्दै हुन्छ भाइले।
अन्त त हातले मल्छ नि, यहाँ त लास्टै मल्दैन।
मेरो नम्बर चाहिँ
कस्तो लाग्यो अन्डा माछाको?
उसले बनाइदिएको जस्तो हेर न।
माछाको अन्डा यहाँ छ, यहाँ लसुन अदुवा। ए एनिभर्सरी मान्छे भाँडा, यहाँ फिस, यो मटन, यो चिकन चिल्लीलाई हो। यहाँ के हाल्दै हुन्छ? माछाको अन्डा हो। कस्तो अर्को अन्डा जस्तो छ है। यहाँ यस्तो छ, यहाँ रेडी भइसक्यो। कुकम्यान मैले काठमाडौँबाट हायर गरेको। कस्तो हुन्छ कमेन्ट गरिदिनु होला। उहाँ चाहिँ मैले कलकत्ताबाट माछा विशेषज्ञ। अनि यो चाहिँ रोस्ट विशेषज्ञ हो। महँगो अरे तपाईँ हो? धेरै महँगो? भरे खाएपछि थाहा हुन्छ। हाल्नु
सन्तन दाइ
6 गिलास भयो है पुलाउ। 6 भयो, 7 भयो भाइ।
हो, त्यत्रो बनाइदिनु हो, त्यत्रो
किन झोल आउने भयो नि?
होइन, त्यसलाई रस यो त यो उसको क्या यो
मासु काट्दैछन् यहाँ, बोरामा मासु छ। यो चाहिँ बँदेल हो है, बँदेल भेना बँदेल होइन यो।
गाउँबाट ल्याएको क्या
कस्तो दामी आहा।
छालै पातलो हुन्छ क्या हौ, देख्नुभयो नि।
ल हाम्रो पुलाउ पनि बन्यो, बन्दैछ।
बनाएन भयो। हाल्यो चिनी पनि हालेर नहाल्ने, अलिअलि हाले जस्तो मात्रै गरेको क्या।
ओ ग्यास माऱ्यो हो। ल पुलाउवाली यहाँ छ।
त्यस्तो
फेरि मासु काट्ने मान्छे चेन्ज हुनुभएको छ यहाँ। दाइ तपाईँले काट ढाल्यो होला होइन?
मैले काटेको डल्लै सुँगुर।
कति बज्यो?
उयो हर्रा।
भाइ कति भयो?
35 भयो,
कति? 35:30।
4 बजे 35 भयो।
35।
5 बजिहाल्छ।
ल यता हर्रा सुँगुर हो, बुङ्गुर। यता रन्जुले पुलाउ।
अब 50मा ठ्याक्कै भन्नु है मलाई।
पुलाउ
अहिलेसम्म खानु मात्रै बाँकी।
दामी भएछ साथीहरू अन्त।
अब त्यो रातो हालेपछि राम्रो रहेछ क्या। त्यो के अरे?
हाम्रो चाहिँ फेरि पानी पुलाउ धेरै चिल्लो हुँदैन, हेल्थ कन्सियसवाला हुन्छ। आहा छेउबाट पो दामी थियो।
बस।
योपालि कस्तो भयो दिदी? रौँ काटेर रहेछ मजाले।
के भाइ? छ ए मजाले काटेको छ अहिले त, आज त।
त्यहीँ दिन भएको नि।
अस्ति कस्तो छैन हो। यसरी राम्रो देख्ने क्या। त्यहाँ चाहिँ के हो छ र?
त्यही ओछ्याउने हो कि गर्दैन?
त्यही सेतै।
अनि बाबु के ल दिएन बोतल खाँदैन?
ल साथीहरू, हामी यतिको रेडी भयौँ बेलुकाको लागि। यहाँ सब
अब को
यो चाहिँ एनिभर्सरीको अघिल्लो दिन
अठार दिन
सबैजना
अहिले खान्छ। अब दुईटामा त एउटा छोड्नु पऱ्यो नि त।
यतिको रेडी भएछु है। अघि कस्तो थिएँ मैले, आम्मामा भुँडी हेर। ल साथी, यहाँ हेर्नु रन्जु, एनिभर्सरीको अघिल्लो दिन बेलुका सेलिब्रेसन। अघि कस्तो हुनुहुन्थ्यो, मैले हायर गरेको रोस्टको विशेष
अहिले पनि अघि पनि यस्तै हो, अहिले पनि यस्तै हो।
रोस्टको लागि हायर गरेको महँगो अरे क्या ऊ त फेरि दादा।
महँगो अरे।
ल अब यस्तै हो साथीहरू।
मैले भिडियो यस्तो खतरा बनाएँ कि होइन, म चाहिँ कहीँबाट पनि छुट्टु भएन।
भेना त छुट उयो हेडलाइनमै छ क्या।
त्यहाँदेखि के गर्छ भने
ल अब हाम्रो welcome programme भएर यहाँ।
बाबु क्यामेराम्यानहरू
अब एकछिन छोडिदिनु न पुतला बाबा, होस्। जाऊ बाहिर जाऊ, बाहिर जाऊ बेबी, जाऊ बहिनीसँग जाऊ। ल
मम्मी जानु त अगाडि जानु।
ल
होइन, एउटा दिने, एउटा दिने।
ल हाम्रो पाहुनाहरूलाई स्वागत गर्दैछौँ है हामी।
बुवाले टिका लगाइदिने, मम्मीले चाहिँ उ
अँ त दिदी छ भ्लग। हाम्रो भाउजू हाम्रो पाहुनाहरूलाई स्वागत गर्दैछौँ यहाँ।
इन्डियादेखि आउनुभएको पाहुनाहरूलाई भनौँ न, राँचीदेखि आउनुभएको भन्नु नि पऱ्यो, कहाँदेखि आएको
अँ इन्डियाबाट उहाँ राँचीदेखि हो भाउजू दिदी,
भिडियो बनाऊ है।
पुरानो घर।
इन्डियाबाट आउनुभएको। भाग्यमानीको आउँछ अरे के नाकमा।
पछि
राम्रो भयो बुवा।
यता बाहिर हो, यहाँ यहाँ
ल
सत्य हो,
यता
बुवा यता।
यताको सत्य हो, यहाँ
यहाँ ए माइला मामा,
ल।
माइला मामा भन्दा रिसाउँदैन नि।
यसो हुँदैन 2500 राज्यलाई।
बुवा चप्पल,
माइला मामालाई मैले यसो स्वागत छ है अब हाम्रो नेपालमा। ल यता बुवा खै, बुवा कता?
बुवा ए यता हुनुहुन्छ।
ए यतै ठिकै, यता पर्खासी
होइन हामी
बाहिर जाउँ न भेना, बाहिर।
दिनु नि त। भाइ लाग्दिन्छु एउटा सानो
हेलो सुरेश भाइ नमस्ते।
ल यता हेर्नु भयो मामा। त्यो ए मिजुको ऊ बनाइनु पर्थ्यो क्या
ल
बुवा। बुवा तपाईँ के उता पर्खासीलाई
मैले त लगाउनु।
यहाँ
बाहिर एउटा दिनु
छोड त रन्जु। ल जा।
उता लगाइदिनु न।
बाउ त्यहाँ बस्नु।
अब यता भेट्नुहुन्छ।
निधार त ल्याइहाल्छ।
बस्नु।
हाम्रो पण्डित है, भोलिको त्यो पढ्न आउँछ आउँदैन?
भर।
होइन।
अहिले पछि हेर्नु न।
मोबाइलमा।
एकछिन पछि।
मोबाइलमा।
होइन नि, मुखले पढ्ने हो।
ए, मुखले हो।
जे काम त्यो पुण्डरीकाक्ष उत्तम हरि भनिहाल्छ नि, होइन?
अहिले मिल्दैन भन्नु।
अहिले भन्नु मिल्दैन, अहिले त नभन्नु।
उता भइसक्यो।
यता बुवा, यता बुवा, यता।
उता उता उतै आउनुहुन्छ।
यताबाट उयो।
ल, हाम्रो स्वागत कार्यक्रम भइरहेछ यहाँ।
भान्जा लियो, भान्सा कब्जा गरे।
बुवाले दिया हो के? बुवाले दिया हो के? अब हामीले दिया हो।
भेना पछि यता दिँदा नि हुन्छ। अनि यहाँ आफूलाई कसैले देखाएन। भाइ बसेको भए हुन्थ्यो नि त।
ठिक हो,
हाम्रो भाइहरूलाई स्वागत छ सिन्धुलीमा। सेफली ल्यान्ड गर्नुभएकोमा धन्यवाद हाम्रो भेनाहरूलाई, दिदीहरूलाई।
यो रातोसँग सेतो पनि छ।
के स्क्यान गर्नु थाल्नुभयो क्या?
लाउनुहुन्न।
यो सबै।
लिँदा त हुन्छ। ल।
यो एउटा दिनु न दाइसँग छ।
भेना।
रन्जु, जाउँ न हेर्न काले।
ल ल, अब हाम्रो
ए कता भयो, लाउनु हुन्न रे, ठिकै छ।
ल, अब हाम्रो कार्यक्रम, welcome कार्यक्रम सक्यो। अब खानपिनको सुरु हुन्छ। भाइ स्वागत छ ल। अनि खोइ सब्सक्राइब, लाइक ल ल ल, अब हाम्रो खाने कार्यक्रम सुरु हुन्छ साथीहरू।
भनिसक्यो।
ल, ए को हो यो? नमस्ते।
तपाईँहरूले टिका लगाइदिनु।
ल, अब यता भेनाहरूको पालो, अब चाहिँ भोलिको एनिभर्सरी।
दिदी आउनु।
ल। छोडे। ए दिदी, एकछिन है। ए, म त रन्जु भनेर क्या।
यता होइन, हुन्छ।
दिदी ठिक छ? हजुर, एकछिन यहाँ यो अलिकति क्याप्चर गर्नु पर्यो भनेर क्या।
बहिनी एकजना त्यहाँ होइन, बहिनी एकजना।
भइसक्यो।
टिका लाउनु भएन? ए, जुठो छ, जुठो छ।
ल, मलाई खिचिदेऊ न।
मैले यहाँ एकदम स्माइल कहाँ अनि त्यसरी बढी हुन्छ त ले खतम हो नि त। अलि स्माइल।
म हाँसिरहेको छु।
कार्यक्रम सकियो जस्तो लाग्यो।
नमस्ते भेना।
खतरा छ है
जाउँ अब
फेरि त्यसो भए त मजा आएन है मेरो।
हजुर बस्नु त्यो ल्याउन बाबु
हात धुने हो।
ल ल भागला हो ट्याक्कै अब हामी यता छौँ, तिमी त्यता छौ।
म त खाँदैन।
दिदी फेरि भेट भयौँ है हामी त। ठ्याक्कै भएछ क्या, हालेको बेलामै परेछ क्या।
हुन्छ। आऊ तिमी पनि आऊ, छिटो आऊ, आऊ नाच, आऊ पुग्नु, आऊ न। हुन्छ। आऊ तिमी पनि आऊ, छिटो आऊ, आऊ नाच, आऊ पुग्नु, आऊ न। जान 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 बेटा।
यो पछाडिको कपाल चाहिँ मिल्दैन हेर्न।
यो त यस्तै पनि राम्रो देख्छ। अब कति राम्रो देखेको कृष्णलाई। दिदीले यता भन्नु न, म भन्दैछु एनिभर्सरी। अब हामी पार्टीमा भेटौँला, सबैजना तयारी हुँदैछ। हाम्रो कृष्ण कति राम्रो देखायो नि त यता। भ्याकेन्सी खाली छ है। ल खै रमेश यता हुन्छ, रमेश यता आउनु न यता। ल हाम्रो तयारी यस्तो छ है। ल म चाहिँ यहाँ छु, यहाँ दुईजना। ल साथीहरू, अब चाहिँ हाम्रो पार्टी टाइम भयो। हामी चाहिँ यहाँ होटल गणपतिमा छौँ। यो हाम्रो पार्टी सुरु भयो। अब यहाँ दिदी भेनाको एनिभर्सरी हो। मैले धेरै भिडियोहरू त गर्नु पाइनँ, अलिअलि खिचेको छु। भ्याउँदैन नि त, अब घरमा मान्छे बच्चाहरू छ, त्यही भएर नभ्याएर मैले सबै भिडियोहरू गर्नु पाएको छुइनँ। यहाँ हाम्रो दाईहरू भाइहरू फ्यामिली। हेलो।
के भ्लग हो तपाईँको?
अँ यहाँ ल यता दिदी कस्तो देखेछ भनिदिनु मेरो दिदीलाई। बेहुली उहाँ हो, बेहुला उहाँ हो होइन। अनि हाम्रो दादा चाहिँ यहाँ गर्मीले फाक भएको छ दादा। ल हाम्रो पार्टी चाहिँ यहाँ छ। के कस्तो हुन्छ अलिअलि देखाउँछु म भ्याएसम्म। कस्तो देखेछ मेरो भेनालाई बेहुलालाई पनि भनिदिनु होला।
25 वर्षमा नि उस्ता उस्तै
जस्तोको त्यस्तै। दिदी दिएर पठाउँदा पनि यस्तै हुनुहुन्थ्यो, 25 वर्षपछि पनि यस्तै हुन्छ। ल अब हामी चाहिँ यता लाग्छौँ पार्टी हलतिर। आउनु आउनु आउनु। अबि विक्रमलाई हेर ल।
ए सबिनाहरू आइसकेको छ।
ल हेर्न जानु। अँ के ल हाम्रो पार्टी हल पनि आइपुग्यौँ। हजुर वा ल है कति थोरै ठाउँ के। ल हाम्रो पार्टी हल यस्तो छ साथीहरू। ए जुरो बान्दिम, जुरो बान्दिम। ल साथीहरू, अब हामी यहाँ दिदीहरूको फोटोसुट गर्नु लागेको छौँ। एक दुईवटा फोटोसुट गर्ने अनि त्यसपछि आनन्द हुन्छ। ल हाम्रो रिसोर्ट चाहिँ यही हो। सिधा हो। अँ ल ल हाम्रो फोटो कार्यक्रम सुरु भइरहेछ यहाँ, welcome गर्ने कार्यक्रम होइन। बुढा मलाई पनि दिन्न। ल welcome. म चाहिँ यहाँ छु। ल आउने क्रम जारी छ।
बाबाले कति टेन्सन गर्नु, सब पुरै घुम्नु भएको बाबा। अनि भनेर जानु पर्दैन त मामु, म उतै जान्छु है भनेर। अब भनेर हिँड है, जहाँ गए पनि ल। हस् भन न।
ल त्यो लाइट लगाएकै हो तर राम्रो आउँछ।
खै राम्रो आउँछ लाइट नआउँदा। राख्दा भन्दा त नराख्दा राम्रो आउँछ है।
दाइलाई पनि सम्मान सहित है धन्यवाद। मेरो दाइलाई सम्मान सहित धन्यवाद।
हेर म त बाजा बजाई।
मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाई सिउँदो तिम्रो भर्नेछु। मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। यो जुनीलाई मात्र होइन, सातै जन्म मेरी बेहुली। आज किन सपनामा छु कि जस्तो लाग्दैछ। आज किन सपनामा छु कि।
हृदय यो मेरो नयाँ नयाँ रूप तिम्रो, जति जति हेऱ्यो उति उति लजाउँछ। हृदय यो मेरो। तिमीलाई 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 तिमीलाई। ल, आज नरेनजीको लागि स्पेसल जुन गीत भयो त्यही गीत गाइदिन्छु म त।
ल अब एकचोटि यस्तो हामी तिनजनालाई हेर्नु त एकचोटि सबैले हेर्नु त, उठेर हेर्नु त, खै केटाकेटीहरू सबैजनाले, ल सबजनाले उठेर एकचोटि हामीलाई हेर्नु ल। हामी तिनजना, मिजु चारजना, स्पेसली आज नरेनजीको 25 वर्षको विवाहमा हामीले एउटै कपडा लगाएको छौँ। कतिले याद गर्नुभएको छ? हात उठाउनु त। यसको अर्थ के हुन्छ? हामी सँगै जिउने सँगै मर्ने, यो कसम खाएको छौँ हामीले। मेरो साथी पख्नु न, मेरो साथी नरेनजी सबभन्दा हाम्रो टाउकोमा। म पहिलो पटक आज यति धेरै नाचेको छु, घुँडा पनि दुखेको छ, खुट्टा पनि दुखेको छ, पसिना पनि आएछ, कोट खोलेर फालिदिइसकेँ, कहाँ गयो थाहा छैन है। तर नरेनजी यस्तो भाग्यमानी मान्छे होइन, आज 25 वर्षको, त्यो पनि सालीलाई त मैले अघि नै भनिसकेँ होइन, सालीलाई चाहिँ हामी पनि एकदम सलाम गर्छौँ ल।
धन्यवाद भेना, धन्यवाद।
अनि बहिनीहरूलाई पनि यत्रो दाइलाई आमा बुवाले होइन 25 वर्षको, अनि हाम्रो शुभकामना चाहिँ 100 वर्षको यो गालामा टक्क यस्तो गरेर हामीले मनाउने भनेर सोच गरेका छौँ। हामीलाई छुट्याउने कोसिस कसैले गर्न सक्दैन होला है त।
सक्दैन, त्यो कन्फर्म सक्दैन।
त्यसैले अब प्रकाशजीले फोटो तान्नु भएको छ।
भेना यस्तो लाउनु पर्छ क्या?
होइन, मेरो चाहिँ नि प्राण हो उहाँ चाहिँ, हाम्रो चाहिँ नि प्राण हो कि।
नजर नलागे।
ल ल फोटो खिच ल।
भेना आएन त के हो?
अब फेरि म धेरै बोल्न सक्दिनँ कि अर्जुनले धेरै बोलिदिनु भयो है। स्पेसल आजको यो कार्यक्रममा हामीभन्दा एकदम टाढा, हाम्रो देशभन्दा पनि टाढा राँचीबाट जुन हाम्रो मिजी आउनु भएको, मितिनजी आउनु भएको, पहिलो उहाँहरूलाई जोरदार ताली बजाएर फेरि सम्मान गरिदिनु होला।
हो,
हाम्रो निरोज राणालाई हामी सबैजनाको आग्रहलाई उहाँले स्वीकारेर उहाँ मात्रै आउनु भएको छैन, उहाँले पुरै फ्यामिली लिएर आउनु भएको।
धन्यवाद भेना, धन्यवाद। हो,
मिजुलाई एकदम मोस्ट welcome छ नेपालमा। जति दिन नेपालमा हुन सक्नुहुन्छ त्यति दिन मिजुको साथमा हामी रहनेछौँ। यो सँगसँगै अब मिजुको लागि एउटा गीत है त। मिजु सँगसँगै नरेनजीको लागि पनि यो गीत
एकचोटि यता र यता हाम्रो फोटो एउटा यो 25 वर्षको
कता कता के
फोटो खिच्नु
ए पह पह
भेना फोटो, दादा फोटो खिच्नु।
होइन, यो त हाम्रो
गहिरो गहिरो सागर जस्तै अचम्म पहाडे जस्तै हाम्रो माया यस्तै हुन्छ। गहिरो गहिरो सागर जस्तै अचम्म
मिलनको खुसी छानमा यस्तै हाम्रो माया हुन्छ र हुन्छ नि, हुन्छ नि, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, हुन्छ नि, हुन्छ नि। बादल उडेर आकाशमा साउनको भेलमा उर्लिन्छ, मिलनको खुसी छानमा यस्तै हाम्रो माया हुन्छ।
Thank you. अब हुन्छ नि भनेर कति गाह्रो है।
बादल उडेर आकाशमा साउनको भेलो हुन्छ, मिलनको खुसी आँखामा यस्तै हाम्रो मिलन हुन्छ र, हुन्छ नि, हुन्छ नि। गहिरो गहिरो सागर जस्तै, अचानक पहाड जस्तै हाम्रो